के। बहिनी चाहिँ बहिनी बिचरा भर्खर भर्खर टिकटकमा आएको मान्छे हो, उसलाई टिकटकमा को कस्तो को कस्तो कहाँनिर गएर जोगिनु पर्छ भन्ने केही थाहा नभएको मान्छे हो।
होइन होइन, अबै परान त भन्दा धेरै पुरानो हो बहिनी।
तर
म उहिले गेम खेल्थेँ म।
अबै हो र,
आबा के मैले शान्तिले चिनेको बहिनी, तैँले गर्दा चिनेको बहिनी, मैले उहिले हामी गेम खेलेको मान्छे।
अबै मलाई थाहा छैन नाना, म त नयाँ नयाँ होला भन्ने सोचेँ, मलाई थाहा छैन।
कहिले म गेम कहिले खेल्थेँ, इस उहिले खेल्थेँ म गेम। ऊ त पुरानो मान्छे हो, मेरो ठुलो आइडीसँगको आइडी हो उसको।
केही छैन, छोडिदिनु यो कुरामा, जे जस्तो भए पनि उयो गरे पनि अब हिजोका कुरा सकियो, सकिएका कुराहरू कोट्याउनु हुँदैन।
मलाई हेर, अहिले म अहिले पनि बोल्ने थिइनँ।
अनि
हेर परान, त्यसरी पोक गरेर मेरो रूप रङ्ग हेरेर यो एटिट्युड चाहिँ छोडिदिनु। अनि मान्छेलाई घरमा गएर यस्तो खालको धम्की चाहिँ नदिनु, राम्रो लाग्दैन नि त, नदिनु कि भाइलाई होस्।
यो सबै शान्ति दिदी कमाल हो के, शान्ति दिदी कमाल हो। म त शान्ति दिदी नरिसाउनु तपाईँ होइन, मैले बोल्ने यो कुरा देखाएको कुरा बोल्छु म। बहिनीलाई अहिले कन्ट्रोभर्सीमा तान्ने होइन, शान्ति दिदी हो सिधै कुरा। जहाँ गएर नि अब सकेको कुरा स्टप गरेर बस्थ्यो भने, चुपचाप लाएर बस्यो भने त्यो त सिद्धेको थियो त, मेरो ब्रोडमा भएको रहेछ। मैले नै नाना तपाईँलाई यो बिन्दासे यहीँ छ, यसले के भन्यो भने मेरो छोरीको कुरा आउँदा तँ चुप लागिस् भन्नुभयो, भन्यो यसले होइन। तर मैले नाना त हजुरले सोधिसकेपछि म गएर शान्ति दिदीको लाइफमा सेन्युटालाई सोध्न गएको हो कि नाना भन्नु त के हो बहिनी?
होइन
यो कुरा के हो दिदी?
होइन, तिमी एउटा कुरा होइन होइन, यसरी पनि तिमीले तिम्रो त्यति बेलाको काम चाहिँ के थियो भने मलाई भिडियो मागो, मैले भिडियो चाहिँ म चाहिँ अदालत बाहेक प्रशासन बाहेक अन्त दिन्न भने नाना भन्दा मलाई त्यो कुरामा नै त तिमीले त दुईतिर साथी हो नि त, तिमीले दुईतिर प्रोटेक्ट गरेको हो नि त। यो मिनिङ कि तिमीले सबै बच भनेर बचाएको है, त्यो चाहिँ बुझ्नुपर्ने चाहिँ बिन्दासले पनि हो र अर्कोपट्टि पनि हो, बुझ्नुपर्ने चाहिँ दुईजनाले।
हो हो,
ए दिदी मेरो फेभरमा छ, तिमीहरू दुइटालाई मिलाउनु खोजेको।
उसले के भन्छ, उसले के भन्यो भने जब मेरो छोरीको कुरा आयो तँ बोलिनस्। अघिल्लो मैले बक्कै त भनेको छु कि मैले फोन गरेर म गएँ, मेरो नानुको फोन आयो, मैले दिदी प्रुफ पनि देखाएको छु हो कि म 10:30 बजीदेखि 11:30 बजीसम्म, 12:30 बजीसम्म।
नाइ नाइ, अनि त्यो भनेपछि मैले बुझेँ नि त दिदी, पहिला बुझिनँ नि त मैले होइन, अगाडिसम्म बोल्ने अनि त्यतिखेर नबोल्दाखेरि अनि त्यो भन्नु स्वाभाविक पनि हो क्या दिदी।
अब भाइ छोड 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 बिन्दास त न बाबु त
पछि त मैले बुझेँ नि त कुरा,
अनि
नबोल
तपाईँले त्यो भनेपछि मैले
अर्को कुरा मैले दिदीलाई बक्कैता दिदीले नसोधिकन मैले यो कुरा भने नि होइन, र दिदीको र मेरो पर्सनल कुरा भएर नि दिदीले यो कुरा उठाउनु भएको हो।
त बोलिस् यहाँ खत्तम हुन्छ, कुरा बिग्रिन्छ के बिन्दास।
सोध दिदीलाई, हामी दुईजनाको कुरा भएर नि दिदी यो कुरा उठाउनुहोस्, उठाउनुहोस्।
बुझिसकेँ दिदी, मैले एकचोटि नबुझ्ने मान्छे होइन, मैले बुझिसकेँ, मैले बुझिसकेँ,
होइन, बरु बहिनीलाई
तैँले के
तपाईँले भन्नुभयो नि त।
चित्त बुझेन भने होइन आएर राम्रो तरिकाले सोधे पनि हुन्छ है।
भनिस्, मलाई त्यहाँनिर के भनिस् भने बिन्दास, तैँले के भनिस् भने मेरो छोरीको कुरा आउँदाखेरि तैँले बोलिनस्। अनि प्लस अनि अर्को कुरा के भनिस् भने बडा महारानी दिदीलाई मानेको छु मैले, तँलाई मान, मेरो ब्रोडमा भइसकेपछि मैले मेरो ब्रोड खोजेको हो न्याय दिनलाई, कुनै म महान बन्न होइन, मलाई महान बन्नु छैन यो टिकटकमा, छैन मलाई।
ठिक छ दिदी, त्यो विषयमा गल्ती भएको छ, मैले सरी मागिहालेँ नि दिदी, पेको थिएँ ड्रङ्क थिएँ होइन,
भयो त नबोल, यो बोल अब बिग्रियो बिन्दास, फेरि कुरा बिग्रिन्छ कि म सक्दिनँ है। अन्त फेरि म चाहिँ सम्हाल्नु त्यस पछाडिको कुरामा चाहिँ म चाहिँ केही भन्दिनँ, त बोलिस् कि बिग्रिन्छ
होइन मैले जस्ट रिप्लाई मात्रै दिए हो दिदी, रिप्लाई मात्रै दिए मैले।
होइन। यसको मुखमा के पसेको छ हौ, मैले नबोल भनेपछि होइन यस्तै छन् र त सबै कुरा बिग्रेर जान्छ हौ। नबोल भन्ने ठाउँमा नबोल न, हामीले पनि केही कुरा विचार गरेर बोलेको हुन्छौँ नि त, थाहा हुन्छ नि त कति कुराहरू। नबोल्न भाइ, त बोलेर यहाँ कामै छैन।
हो, शान्ति दिदीलाई मोडिदिएरै गल्ती भएको हो क्यारे होइन?
हिजो बोल्ने बेलामा बोलिनस्, कहाँ मरेको थिइस् हिजो, फेरि कुरा निकालो।
हो, यो चाहिँ हजुरले सही भन्नुभयो। शान्ति दिदीलाई मैले मोड दिनु, शान्ति दिदीले झार्नी चढाउने गर्नु होइन, शान्ति दिदीले कुरा मोडेर मेरो बेबी मेरो बेबी भन्नु, बेबीको कुरै थिएन त्यहाँ, त्यहाँ रुट मेरो बिन्दासको कुरा थियो, अरू कसैको कुरै थिएन त्यहाँनिर। शान्ति दिदीलाई जहाँ पनि जल पनि आउनु पर्ने, जहाँ पनि मोड दिनु चाहिने शान्ति दिदीलाई, त्यही भएर कुरा बिग्रेको।
फेरि
हजुरले सही पर्सेन्ट भन्नुभयो, 100% भन्नुभयो।
ल अब सबै मिलेको छ, अब कुरा केही नगर्ने, यो छेडछाडको भिडियो चाहिँ आउनु भएन भनेर सम्झाइदिनु है। तिमीहरू कन्ट्याक्टमा छ भने। सेनोटाले मैले अघि पनि भनेको छु, बहिनी तँसँग मेरो केही पनि छैन, म अझै पनि केही पनि छैन, केही नै छैन होइन, म अझै म केही पनि भन्दिनँ, अझै पनि केही छैन। तर छेडछाड गरेर आन्टी यो त्यो मेरो रूप रङ्ग हेरेर मेरो कपडा हेरेर तिम्रो कपडा हेरेर कोही जल्दैन, कसैलाई आरिस लाग्दैन। मुजी थाङ्ना मुजीमा मान्छेले जिन्दगी के के गरिसक्यो, तिमीहरू थाङ्ना र अनि लुगामै अड्केर बसिरहेको च्याठी हो।
तर दिदीले त्यस्तै लोभ लालच गर्ने हो भने त्यसले त कति दान गर्नुभएको छ है दिदी।
दिदी हजुर आइज। चुप लाग के अब भयो, तिमीहरू मिलिस् होइन, अब तिमीहरू फेरि झगडा नगर है, अब मिलेर बस, सबै सबैले हेर्न खोजिरहेको हुन्छन्।
हाम्रो त भोलि हुन्छ, बिन्दासको मेरो त केही मिलेको छैन दिदी, म मिलेको छैन। भोलि जे जे भन्छ हाम्रो पर्सनलको कुरा हो यो कुरा होइन, पर्सनलमा भएको यहाँ आउट गर्दैनौँ, न बिन्दासले गर्छ न मैले गर्छु, जे हुन्छ एउटा भिडियो आउँछ सिद्धो, अनि त्यसपछि भिडियो आउँछ आउँछ हाम्रो एउटा एउटा बिन्दासको पोस्टबाट एउटा भिडियो आउँछ, मेरो पोस्टबाट एउटा भिडियो आउँछ आउँछ।
ल ल
अनि त्यो भिडियो
हुन्छ दिदी।
मिलाए मिलाए।
हुन्छ दिदी, म त मिल्ने पक्षमा हो, मैले अस्ति नै त्यही भने हो होइन, म त मिल्ने पक्षमा।
तैँले त्यत्रो मुखमा ताल लगा बाटो चाहिँ बेसी बोल्छस्। ए यो बेसी जान के दिनमा चाहिँ यो यस्तो कस्तोपट्टिबाट चाहिँ कताबाट भन्नु त नहुने कि कस्तो चाहिँ मुला रहेछ, कति बोल्दो रहेछ है मोजी गधा, झन् नबोल भनेर भन्छ बेसी प्यार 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 प्यार।
अनि भ्युवर्सहरूले चाहिँ के भने, भ्युवर्सहरूले चाहिँ के भन्नुभयो भने के अरे के भन्नुभयो भने तिमी त यस्तो गर्छौ भनेको थियौ त, खोइ कुरा त्यो कुरा एउटा भिडियो तपाईँहरूलाई आउँछ, भिडियो आउँछ, बिन्दासले नि पोस्ट गर्छ, मैले नि पोस्ट गर्छु भिडियो।
हिजो कहाँ मरेको थिइस् आउने ठाउँमा चाहिँ? मिल मिल मिल्नुपर्छ है, मिल्नुपर्छ ल
फिजिकल हामी नभेटिकन म यो केस मिल्दिनँ, टिकटकबाट म मिल्दिनँ। फिजिकल भेटेर जे हुन्छ मेरो हस्बेन्डसँग पनि माफी माग्नुपर्छ उसले होइन, किनभने मेरो हस्बेन्डको पनि चरित्र हत्या भएको छ, अहिलेसम्म ज्वाइँ आउनुभएको छ कहीँ सोसियल मिडियामा? मलाई त गाली गरिरहनुहुन्छ भने अनि त्यसपछि म बिन्दासलाई ब्लक हान्छु, कहीँबाट नि कनेक्ट हुँदैन, मलाई फ्यामिलीले मार्छ। सिधै कुरा, एउटा भिडियो पोस्ट हुन्छ, भिडियो चाहिँ मेरो अधिकारको कुरा हो, किन मलाई पब्लिकमा डोमिनेट गरेको छ, म के हो कसो हो त्यो म एउटा भिडियो चाहिँ पोस्ट गर्छु,
ल ल मिल ल मिल। छेउमा भेटिस् भने भोलि पर्सि जहिले भेट्यो भने बरु दुई चार झापड हान, यो गधालाई जे गरे नि हुन्छ भयो भने मिल्नु ल, त्यस्तो नगर्नु।
थाप्पड हाने पनि के गर्नु दिदी, भोलि ढलेर मऱ्यो भने ज्यानमारा केसमा आफै जानुपर्छ, धराप छ जाँड खाएर गाँजा खाएर धराप छ, के गर्नु?
त्यही त नगर नि त, केही नगर भयो, छोडिदेऊ भाइलाई। अबदेखि नबोल्ने गरेर, अबदेखि नबोल्ने गरेर छोडौँ, सक्यो नि त। अब जे हुनु भयो, हिजो मिलेर हिँडेको, खाएको सँगै हिँडेको दिदीभाइ मिलेर त्यति राम्रो थियो। तिमीहरू त्यस्तो सेनोरिटा तिमीहरू कोही पनि झगडा गर्नु हुँदैन, तर यो बिचमा दम्ब देखाउने, यो पैसाको घमण्ड, पैसाको दम्ब,
होइन, यो शान्ति दिदीलाई चाहिँ हामीले दिदी मानेर सुधारेर लिएर हिँडेको बेला बेलामा यिनी जाँड खाएपछि बोलाउँछिन् कि त्यही चित्त बुझ्दैन मलाई। जाँड खाएपछि नबोलाउने दिदी भने आफू बोल्न दिनु। अस्ति मात्र
मेरो पैसा मैले दिएँ, खालि पैसाको दम्ब देखाउँछ, खालि पैसाको खालि पैसाको भन्छ, कत्रो ठुल्ठुलो कुरा गर्छ हौ रितिका। यो शान्ति त बेलुकी रक्सी खान्छ कि क्या हो, अलिअलि खाएपछि त मसँग पनि राम्रो छ नि, उसको नराम्रो के छ र? म र शान्तिको पनि राम्रो छ नि, म उसलाई कहिले नराम्रो भन्दिनँ, दुनियाँले नराम्रो भने पनि म कहिले भन्दिनँ है।
दिदीलाई चाहिँ म हम्बल भन्छु दिदी, अब यो बहिनीको कुरामा चाहिँ बहिनी बहिनी भनेको
ऊ चाहिँ कस्तो छ भने नि, गलत कुरालाई गलत हो भन्नुपर्छ कि, तर व्यक्ति त्यो मैले तिम्रो गलत कुरालाई मात्रै गलत हो भन्ने हो कि रितिका, सुन्न, तिम्रो कुरा गलत कुरालाई मात्रै गलत कुरा भन्ने हो, रितिकै खराब हो त्यस्तो होइन कि गलत कुरा यो चाहिँ गलत भयो सेनोरिटा भनेर भनेको भए सकिहाल्थ्यो कि शान्तिले।
हो, त्यो चाहिँ दिदीको व्यक्ति हेर्नु
खालि आएको छ मेरो बेबीलाई पैसा पठाए, लाख रुपियाँ पठाऊ कि मेरो किडनी दिउँ, तिमीहरूलाई के मतलब भन्छ खालि झगडाको।
मेरो बेबीलाई माफी माग्नु बच्चाको बच्चाको विषयमा गलत भएको रहेछ। मैले नै दिदी तपाईँलाई यत्रो भ्युवर्सको अगाडि म क्लियर गराइदिन्छु। हामी दिदीको र मेरो पर्सनल कुरा भएर दिदी लाइभ बसिदिनु न, यो कुरा उठाउनु पर्यो भनेर मैले भनेको। बिन्दासी अहिले पनि कान खोलेर सुन, यो कुरा दिदीको र मेरो भएर तैँले के भनिस्, बडा महारानी दिदीले कुरा उठाउनु भयो, दिदीलाई मैले उठाउनु भनेको, दिदी प्लिज यो कुरामा उठाउनु पर्छ, उठाउनुहोस्, किन बच्चामाथि गलत भएको रहेछ मेरो ब्रोडमा। तर सबै कुरा देखाउन थिएन हामीलाई, होइन दिदी? सबै कुरा देखाइँदैन नि त, सबै कुरा लाइभमा भ्युवर्सलाई तमासा देखाइँदैन थियो नि त। हो त्यो आमालाई हो कि हामीले माफी मगाउने घरसम्म पुऱ्याउने काम त गऱ्यौँ नि त, गऱ्यौँ नि त त्यो कुरा त हामीले।
त्यही भनेको के त्यो के खाडी एकछिन एकछिन होइन, यो उनीहरूको कुरा सकियो कि रितिका, उनीहरूको कुरा सकिसक्यो, उतापट्टि उनीहरूको कुरा सकिसक्यो, त्यो सकिएको थियो, यो शान्तिले गर्दा फेरि उजागर भएको कुरा हो यो।
दिदी हो, दिदी नै हो, दिदीले कुचुङ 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 गर्नुहुन्छ, दिदी गलत हुनुहुन्छ, दिदीले रिसाउनु भयो नि रिसाउनु दिदी न।
अझै पनि हामी
अब मैले देखेको निष्पक्ष बोल्छु, म चाहिँ कसैको पक्ष पनि लाग्दैन होइन, किनभने अहिले बहिनी विवादमा आउनु भनेको तपाईँ हो है, अहिलेसम्म मैले विवादमा आएको देखेको थिइनँ, हो कि नि दिदी भन्नु त? ऊ भनेको पहिल्यैदेखि यो गरे तापनि, गेम खेले तापनि, के गरे तापनि ऊ आफ्नै मस्त मोज मस्तीमा रमाउने मान्छे छ।
खालि आउने प्रोटेक्ट गर्ने, खालि आउने मेरो बेबीलाई यस्तो भन्ने, मेरो बेबीलाई यस्तो भन्ने, हाम्रोमा त त्यो पनि नभन्ने।
मेरो भनाइ चाहिँ के
जब सेक्युरिटीको लाइफमा छिरेपछि त डन हुन्छ, ऊ त डन, मेरो बेबी होइन बेबी होइन बेबी, म जतिसुकै दिउँ मेरो बेबीलाई, भाँडा माझेर दिउँ कि जेसुकै गरौँ बेबीलाई होइन बेबी।
होइन, दिनुपर्छ, दिनुपर्छ।
अनि मलाई पारो, अनि बेबी भन्छ फेरि एकछिन नकर न हौ, अनि बेबी भन्छ फेरि लाइभ बसेर आन्टीहरू जलेका हुन् होइन, ठिक छ म आन्टी होइन हजुर, म बुढी मान्छे, मैले कहिले भनेको छु, म त आन्टी नै हो, मलाई के फरक, तर भनाइमा पनि फरक पर्छ कि कुन सिनारियो कुन चाहिँ स्टोरीमा कुन सिचुएसनमा भन्यो भन्ने चिजले चाहिँ फरक पार्छ कि मान्छेलाई। मलाई आन्टी भन्नुसँग सरोकार छैन है, तिमीहरू मलाई फेरि पटक पटक बुली नगरे मलाई यहाँ आन्टी भन्दा किन रिसाउनु, म रिसाएको होइन आन्टी भन्दा, तर आन्टी कुन सिचुएसनमा भन्यो भन्ने चिज हो के।
शान्ति दिदीलाई बिहे गराइदियो अरे हाँडीको पिठले।
शान्ति दिदीलाई बिहे गराइदियो, बुढा चाहियो। त्यो भएको हो कि सुन्नु। अनि मलाई कसो केही थिएन।
लाउने कुरा चाहिँ कहाँबाट आउँछ?
आइन्दादेखि चाहिँ मलाई सेनोरिटा लाइभमा बसेर त्यो कोनि के के आन्टीहरू मेरो खाएको लाएको देखेर म यस्तो त्यस्तो भनेर चाहिँ नभन्नु है।
होइन, नभन बहिनी, तिमी बच्चै छौ होइन, पुगी छैन।
लुगा खोलेर शरीर देखाउँदैमा तरुनी भइँदैन। मलाई त्यति मात्रै हो भन्नु, मलाई केही छैन अरू।
बहिनी, अब नबोल।
दिदी भोलिदेखि।
म।